आज जाडोमा तातो तातो खाने हो। नजिकबाटै टाढाबाट होइन, यो कुखुरा मात्रै। कन्ती पनि बसालिसकेँ। फर्स्ट टाइम युज हुँदैछ, आन्टीले पठाइदिनु भएको। र मेथी म खुर्याइदिन्छु, खरिसक्यो। यहाँ मैले प्याज लगाइदिनु पर्ने हुन्छ। मेरो मसला चाहिँ यो हो साथीहरू, मैले रस लगाउ खाने हो। चाहिँ सुप यहाँ मजाले उम्लिँदैछ, मजाले लगाउने हो। यता माइली बहिनी, यता कान्छी बहिनी। मेरो कान्छी बहिनीले ल्याइदिएको। मेरो कान्छी बहिनीलाई चाहिँ साह्रै जाडो भएर यहाँनिर ढेँडो पकाउनु लागेको यसलाई। वाउ तरिकाले।
आजको मौसम ढेँडो, लोकल कुखुराको सुप अनि लोकल चामल फेरि यता।
Hello my YouTube family, सेवा, नमस्ते, welcome, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day, new vlog को साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। अनि नयाँ दिन सँगसँगै नयाँ भिडियो स्टार्ट भइसकेको छ साथीहरू। यहाँ ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ होला, यति साह्रो चिसो बढेको छ। हिजो भूकम्पपछि आजको वेदर भन्नुपर्दाखेरि राति त पानी पनि पर्यो साथीहरू। अनि अहिले पनि स्टिल, अहिले पनि साथीहरू, अहिले पनि पानी चाहिँ छिटाउँदैछ। अनि मौसमले च्यालेन्ज गरेको हुनाले साथीहरू, आज चाहिँ म एकदम मलाई चाहिँ तातो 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 सुप खानु मन पर्यो होइन। जाडोमा जसलाई पनि होइन, जाडो भयो कि त तातो करेन्ट चाउचाउ खानु मन लाग्छ, पिरो स्पाइसी होइन, कि त थुक्पा खानु मन लाग्छ हामी धराने भएपछि चाहिँ। सो म चाहिँ आज मेरो चाहिँ बिहानको 9 बजिसकिसक्यो। मैले कुखुरा चाहिँ खोज्दा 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 बल्ल बल्ल खोज्दा त अस्ति अस्ति खानु भनेर खोजेको, बल्ल बल्ल यहाँ पर काका छ्यामाकोमा भेटाएँ। सो भाले नभेटाए पनि कोरली पोथी काटेर खाइदिने हो साथीहरू। त्यही भएर लोकल कुखुराको सुप खानु पर्यो र ढेँडो खानु पर्यो भनेर मेरो अस्तिदेखिको सोच थियो, फाइनली पुरा भयो। र साथीहरू, अनि आज चाहिँ म बनाउँदैछु लोकल कुखुराको सुप अनि ढेँडो, अनि को को खाने हो अहिले तपाईँहरूले भिडियो हेर्दै जानुहोला है त साथीहरू। ढेँडो मलाई बनाउन आउँदैन, सो मैले हायर गर्नुपर्ने हुन्छ बहिनीलाई। सो साथीहरू, यति भन्दै अब म चाहिँ यहाँनिर यस्तो छ नि त मौसम यी धरानको, अनि त्यही भएर यहाँनिर यहाँभित्र छ कुखुरा चाहिँ करेक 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 गर्दैछ। यी बिचरा के गर्नु तेरो यी आयो, तँलाई खानुपर्ने। यसलाई चाहिँ आज ठ्याक्कै 1 केजीको कोरली पोथी छ, कोरली लोकल कुखुरा, यसलाई चाहिँ बनाएर खाने हो साथीहरू। ल साथीहरू, अब चाहिँ म स्टार्ट गर्नु पर्यो बनाउनुको लागि। अनि यसलाई अब तातो पानी उमालेर अनि काटकुट गरेर हुन्छ कि के गरेर हुन्छ हेरौँ, पोलेर पनि बनाउनु सकिन्छ, जे पनि गरेर होइन। ल साथीहरू, यति भन्दै अब मेरो भिडियो स्टार्ट भयो है। ल फाइनली साथीहरू, मैले चाहिँ कुखुरा ढालिसकेँ। अब यसलाई चाहिँ मजाले यहाँ पोलेर बनाउनु पर्ने हुन्छ। आज जाडोमा तातो तातो खाने हो। मलाई त्यसरी पोलेर खासै आउँदैन क्या बनाउनु, त्यही पनि आज ट्राई गर्दैछु। जे कुरा पनि ट्राई हो साथीहरू, ट्राई चाहिँ गर्नुपर्ने हुन्छ। यो त नदेख्दो पो रहेछ कि क्या फेरि अलिक। आमामामामा, गाह्रो छ। ए कुखुराको सुप खानु नि, अनि ढेँडो बनाउनु पर्यो भनेर फिफ्दीलाई पनि बोलाएको छु। अनि ठुलो मम्मीलाई पनि माथि बोलाएको। हाम्रो ठुलो मम्मी फास्टिङ छ अरे भरे 1 बजीतिर। ऊ एल्बर्टको आमा छ्यामाकोमा किनेर लिएर आएको 650ले। अनि यो पोलेर त्यसरी त बनाउँछ होला नि, खै मलाई त आउँदैन। ला हौ, छाला पिल्छ कि यसको के चाहिँ त। तिमीहरूले भात खाएको छैन होला होइन कि खाइसकेको? यहाँनिर नजिकबाटै टाढाबाट होइन, यो कुखुरा मात्रै भुतालेको निकाल्ने। यहाँबाट हौ फेरि अलमट्ठै पर। यसरी ल यहाँनिर पोलेको पनि देखा नजिक लिएर। के भयो?
भुताल्दा ओर्दा त 1 किलोको कुखुरा त के यत्रो त भइजान्छ। कसरी भुताल्छ मलाई त यो त पोलेर त बनाउनै आउँदैन त। मान्छेहरूले त एकैछिनमा बनाउँछ त। खानु मात्रै मिठो, बनाउनु त गाह्रै हुन्छ नि। पाकिसक्यो कुखुरा त, आधी सोरो त कुखुरा उयोले नै। ल साथीहरू, नामै लोकल। 1 केजीको कुखुरा त आँटै पो नलाग्दो रहेछ त। पोलेर बनाएको टाइम लाग्यो क्या। अब यसलाई मजाले रपाएर धोएर बनाउनु पर्ने हुन्छ साथीहरू। हेर्दा यस्तो भए पनि, इत्रुजा भए पनि फेरि तगडा हुन्छ नि त होइन। लोकल भनेको लोकल हो साथी हो। यो घाँटी कति लामो, एक पावा त घाँटी छ कि क्या हो। आज चाहिँ मैले फर्स्ट टाइम पोलेर बनाउँदैछु। मलाई पोलेर आउँदैन क्या त्यति। रपाएर हात पोलेर ढुट्टो साथी हो, हात पोलेर ढुट्टो। ल हाम्रो चाहिँ पाक्यो, पाक्यो होइन, भइसक्यो बोइल ए लोकलको। अब यसलाई चाहिँ मजाले फोहोरफार गरेर चरिचट्टै बनाउनु पर्ने हुन्छ। ल यतिको भए काइदा, धेर सफा बनाउनु पनि हुँदैन। सफा बनाउँदा बनाउँदा यहाँनिर आधी जिन्दगी गइसक्यो। यो पोलेर बनाउनु नआउँदा पनि धेरै गाह्रो, बोसै निस्किसक्यो साथीहरू। ल अब चाहिँ काटिसकेपछि भेटौँला है साथीहरू। तरकारी पनि काटिसकेँ, यत्तिको भयो। दामी देखेको छ है। ल अब यहाँनिर मैले चाहिँ कन्ती पनि बसालिसकेँ। अब यहाँ मैले पकाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ स्पेसल मसला भनेको चाहिँ यो ज्वानो हो साथीहरू। सामग्रीको साथमा रेडी भइसकेँ म पकाउनुको लागि। धुवाँ। यो फुक्नेलाई सोते भन्छ। यो के को गाई चिन्नुहुन्छ? टर्चको फुक्ने, खतरा छ नि। यो लोकल कुखुरालाई चाहिँ म पकाउनेवाला छु तोरीको तेलमा साथीहरू। यो तेल चाहिँ मेरो देउरानी बहिनी र साथी पनि हो, उसको मम्मीले ल्याइदिनु भएको मधेसबाट आन्टीले। अनि मैले यो युज गरेको छैन क्या, अनि टाउकोमा लाउनु भनेर ल्याइदिनु भएको। यो चाहिँ प्योर शुद्ध तोरीको तेल हो, उहाँहरूले आफ्नै घरमा पिस्नु भएको, त्यही भएर यी आन्टीले ल्याइदिनु भएको तोरीको तेल लगाएर आज म लोकल कुखुराको सुप बनाएर खान लाग्दैछु साथीहरू। हेर्दै गर्नुहोला है त। आज फर्स्ट टाइम युज हुँदैछ, आन्टीले पठाइदिनु भएको। र चाहिँ मजाले ओइल हाल्नुपर्ने हुन्छ क्या, कतिको। ल ज्यादा पनि नखाउँ, जाडोमा न्यानो तरिकाले चुलामा आगो ताप्दै पकाउने हो। अनि मैले चाहिँ मेरो आफ्नै बहिनी अनि काकीको छोरी अनि सासू मम्मीलाई पनि बोलाएको छु, ठुलो मम्मी सासू। चारजना भएर खाने हो आज है लोकल कुखुराको सुप र ढेँडो। साथमा खाना पनि बसाउँछु म, कतिले ढेँडो नखाने हुन्छ नि त। हुँदैछ हाम्रो चाहिँ तोरीको तेल खरिसक्यो। अब यसमा चाहिँ चट्ट लगाएर यो ज्वानो र मेथी म फुराइदिन्छु। खरिसक्यो। वाउ, देख्न सक्नुहुन्छ साथी हो। अब यो लोकलको यो मासु मैले यहाँ लाउनु पर्ने हुन्छ है त। मजाले खरिँदैछ, खरिएपछि लगाइदिने हो। दामी तरिकाले आज चाहिँ बनाएर खाने हो। मजाले चिसो छ एकदम। ल यो चाहिँ खरिसकेको छ। ल देख्न सक्नुहुन्छ यो है, फाइदा भएन त है। अर्ग्यानिक चुलामा पकाएर खानुको मजै छुट्टै बेग्लै हुन्छ साथी हो। त्यही पनि तोरीको तेलमा। ल, यो पनि गाउँकै बेसार हो साथीहरू। अब यसलाई मजाले बेसार लगाएपछि त झन् गजब देखिन्छ। ल ल, अनि गजब देखेन त, बब्बाल देखेको साथीहरू, बब्बाल। ल, देख्न सक्नुहुन्छ आजको मेरो सब्जी। ल साथीहरू, मेरो चाहिँ मासु यत्तिको भइसक्यो। अब मैले यहाँ लाउनु पर्ने हुन्छ, यत्तिको भइसक्यो साथीहरू। अब यहाँ मैले प्याज लगाइदिनु पर्ने हुन्छ। म चाहिँ प्याज पछिबाट लाउँछु क्या, सुरुमा लाउँदिनँ। ल, यति भएपछि अब मजाले प्याजलाई मजाले पकाएर पछिबाट मसला लगाइदिनु पर्ने हुन्छ। मेरो चाहिँ पकाउने तरिका यस्तै छ साथीहरू। सबैको आफ्नो आफ्नो तरिका हुन्छ पकाउने होइन, मेरो चाहिँ यस्तो छ। फेरि यसलाई छोपिदिउँ। साथीहरू, मैले यहाँ टमाटर र मसला पनि रेडी पारिसकेँ। अब मसला अनि टमाटर। धुवाले आँखा पोलेर भएन। अब यो मजाले मसला पाकेपछि चाहिँ हामीले सुप लाउनु पर्ने हुन्छ। यसमा चाहिँ म तातो पानी लाउँछु। तातो पानी भित्र ग्यासमा बसाइराखेको छु। तातो पानीको जाडो चिसो छ नि त पानी, त्यही भएर तातो पानी हाल्यो भने अलिक राम्रो हुन्छ भन्ने मेरो सोच। भित्र उमाल्दैछु, पानी पनि तताउँदैछु। ल, ल साथी, यत्तिको भइसक्यो है। यता सब्जी पाक्दै गर्छ, म चाहिँ यहाँनिर मेन मसला लिनु जाँदैछु। मसला पनि खोज्नुपर्ने हुन्छ, कहाँ भन्दाखेरि सागबारीतिर खोज्नुपर्ने हुन्छ मसला। शीतले अहिलेसम्म पनि शीतै शीत छ। मेरो मेन मसला भनेको चाहिँ, मेरो मसला चाहिँ यो हो साथीहरू। यी शीत देख्नु सक्नुहुन्छ, यी धरानमा पनि शीतै शीत छ। सोप मिसाउनु पर्ने हुन्छ क्या, सोप। यो चाहिँ मैले कहिलेकाहीँ यसो सब्जीमा खानुलाई खानुपर्छ भनेर राखेको थिएँ नि त, अस्ति चाहिँ सबै उखालेर बेचिहालेँ। यो। ल साथीहरू, यो मसला भनेको चाहिँ सुनमा सुगन्ध। अति गफ चाहिँ हाँक्छ नि होइन। ल साथीहरू, अब म चाहिँ यहाँ ओ भान्जा बाबु, यहाँनिर स्पेसल मसला लिएर जाँदैछु म साथी हो, स्पेसल मसला। ल वाउ, दामी देख्दैछ साथीहरू। अब चाहिँ मेरो लगभग मसला पाकिसक्यो भन्दा पनि भयो। अब यसमा चाहिँ मैले रस लाउनु पर्ने हुन्छ। ए रस मजाले लगाएपछि भक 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 उमालेर अनि माथिबाट सोप हालिदिनु पर्ने हुन्छ। यही तेल र मसला, मसला र तेल, यहाँनिर मसला लगाएपछि चाहिँ यसरी तेल मजाले पाकेपछि चाहिँ यसरी छुट्टिन्छ क्या। ल साथीहरू, फाइनली मेरो सब्जी चाहिँ पाकिसक्यो। अब यसमा रस लाउनु पर्ने हुन्छ है त। तातो पानी उमालिरहेको छु। अब यसलाई लगेर यहाँ लाउनु पर्ने हुन्छ। सरर खाने हो सुप। लु यो हो नि त नि, जाडोमा खाने भनेकै सुप हो। यतिको सुप हालेपछि त कति रसिलो होला त। अब यसलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ, त्यही भएर अलिक म पानी हाल्छु। लोकल कुखुराको खाने भनेकै सुप हो साथी हो। यसलाई चाहिँ भक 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 उमाल्नु पर्ने हुन्छ। अहिले उमाल्दा ओर्दा अलिक घट्छ क्या, सुक्छ पानी। भरे फेरि लाउनु भन्दा होइन, रेडी बनाइराखेको पानी किन खेर फ्याल्नु भनेर। ल साथी हो, रेडी भयो है मेरो चाहिँ सुप। अब खाना पकाउनु बाँकी नै छ, यो मजाले उमाल्नुपर्छ यसलाई। ल अहिले भेटौँला है त। ए खाँबो दिदीहरूकोबाट लिएर आएको अरे। ल हाम्रो चाहिँ सुप यहाँ मजाले उम्लिँदैछ साथीहरू। अब चाहिँ यसलाई फाइनल लुक दिनुपर्ने हुन्छ सुप। अब मजाले लगाउने हो। अब पाकिसक्यो। यमरीहरू खोइ के के पाउँछ अरे हौ। ल यस्तो दामी भएको छ कि साथीहरू, कुरै नगरौँ, बब्बाल। अब चाहिँ एकछिन राखेर अनि उतार्ने हो। ल साथीहरू, अब चाहिँ सुप बनाइ पाकिसक्यो। यहाँ ढेँडोको लागि रेडी हुँदैछ।
मम्मी माथि जानुभएको अस्ति जानुभएको।
मेरो बहिनी पनि आइपुग्यो। हेलो भन् यहाँ, यता माइली बहिनी, यता कान्छी बहिनी।
यो चाहिँ फेरि के को त्यो लाइफमा बसेको अरे यो?
पोपोको लाइफमा।
यो मिठो छ, काँचो मिठो, यो पकाउनु राख्नु है, पाक्छ।
ए यिनी बहिनीको कोसेली अरे, उसको बारीमा फालेको टमाटर, यी मेवा साथीहरू, यी ओके छ त मेवा।
कस्तो बस्दो रहेछ। एउटा एउटा ठुलो ठुलो, एउटा एउटा सानो सानो पारेर खाऊ। कस्तो
लु कोसेली आए, अर्ग्यानिक कोसेली, आफ्नै बारीको कोसेलीहरू।
देउरालीमा चाहिँ मेवा साह्रै हुने क्या। यो हेरेको मेवा छ, तर कस्तो मिठो छ नि, गुलियो नगुलियो कल्पना।
यी
देउरालीमा हुन्छ क्या मेवा, हाम्रो बाटो मरो
ल साथी हो, मेरो कान्छी बहिनीले ल्याइदिएको टमाटर अनि मेवा आफ्नै बारीको अरे। ल त ल, यहाँनिर कपाल पनि के साह्रो जाडो भएर छोपेको।
आम्मामा भर्खर आएको कम्ती चिज छ।
मेरो कान्छी बहिनीलाई चाहिँ साह्रै जाडो भएर यहाँनिर ढेँडो पकाउनु लागेको यसलाई। हामी दुईजना मात्रै हो, तर म ढेँडो मजाले खानु मन लागेछ क्या। आज खाएपछि भरे बेलुकीसम्म भोलि बिहानसम्म अगाउँछ होला। यसलाई चाहिँ ढेँडो बनाउँछ साथी हो। आज चाहिँ टक्क लोकल कुखुराको सुप र के भयो ढेँडो खाने हो।
कति खान्छ र तिमीले?
बना न बना भने जस्तो भइगयो नि। दिन फेरि यस्तो छ नि त, मौसमले च्यालेन्ज गरेको साथी।
माथिमा फेरि खाता कात होला उहाँ पनि लाग्छ भने।
भात पनि पाको। ल ल ल,
ढेँडो खान्छु मात्रै भनेर हुँदैन नि त, कस्तो ढेँडो पकाउँदाखेरि कति मिहिनेत चाहिन्छ, कसरी पिठो कसरी हाल्नुपर्छ, सबै कुरा जान्छ।
हो रहेछ,
म पनि घरमा त धेरै बनाउँदिनँ, दिदीले बनाउनुहुन्छ, तर थोरै थोरै चाहिँ अलिअलि आउँछ मलाई पनि।
त्यही त गाह्रो भयो। ए यतिको भएपछि हामीलाई इनफ। यसले त नि एकैछिनमा बनाइहाल्छ, अस्ति यसकोमा देखेको मैले, त्यही भएर यसलाई अघिदेखि पर्खेको मैले।
7 करङ भात नि।
7वटा करङ भात्नुपर्छ अरे साथी हो, ढेँडो पकाउँदाखेरि 7वटा करङ भात्नुपर्छ अरे। त्यो दिउरे हटा त माइली, त कुटुटुटु कुटुटु गर्दै बसिरहेको।
मम्मीले फोनै उठाएन कति बेला आउने।
आम्मामा, यो हो नि त। एकैछिन यसले त बनाइहाल्यो त नि। माइलीले र हामी भोलि बिहानै हुन्थ्यो होला।
मलाई उनीहरूले यत्तिकै गर्दैन नि त, छोपेर राख्छ।
यसले फेरि बफ्याउँछ, पुरै बफ्याउँछ।
अब बफ्याउने हो क्या अलिकति यसलाई। पाकेन भरे काँचो डाइरिया लाग्छ। त्यो त बफाउनु त बाँकी नै हुन्छ नि त।
एकचोटि भेनालाई मैले ढेँडो खुवाएको अरे लिटो जस्तो खुवाएर पठाएको हाँस उठेर। त्यसो भए पनि खाइयो। अझै ओह्राल्नु पर्ने यसलाई। नि हामीलाई त ओखाइ पोखाइ यति भयो। यति खानु पाउनु नै ठुलो कुरो हो। एक चैली चाख्नु पाए पनि।
तिम्रो दुईजनाले मजाले पुग्छ त।
पुगेन भने भात छ। वाउ तरिकाले पुरा बाफ उठिरहेछ। वेदर यस्तो छ अनि यस्तो छ यता खानेकुरा।
आयो त के साह्रो नि, यस्तोमा त भुइँचालो पो आउँछ नि। हिजो अस्ति आएको यतिखेर थाहा पाइएन नि।
अस्ति चाइनिज रेस्टुरेन्टमा खाँदा पो यस्तो ट्यापट्यापीवाला भात दिएको थियो।
लु तिमी चाहिँ के साह्रो गुमुक्क पारेको हो, पार्नु पनि अलिकति चाहिँ छोप न हौ, त्यतिको लु भयो।
लु राम्रो भएको छ।
ल।
तेल लगाए पनि यस्तो हुँदैन।
त्यो अचार निकाल्न अलिक।
छ त खोर्सानीको को के के खाने त्यही खाऊ।
निकालेको छ। लु म त मर्ने रहेछ है जाडोले।
म त अचार लाखाने पनि यहाँ राखिदिन्छु नि।
तिमीहरूलाई त कस्तो साह्रो जाडो भएको।
हात खुट्टा कस्तो दुख्छ नि तर अचारले।
ल साथी हो, अब चाहिँ खाइयो है। जाडोमा तातो तातो खाने हो यसरी ढेँडो, यसरी चोबुरालो।
खोर्सानी त कम्ती पिरो छैन होला त।
मलाई पनि ले त एउटा, आफूले झिकिदिनु पर्यो।
पेट दुख्छ है, रुघा लाग्छ भनेर त।
लु
खोर्सानी त नि कति 1 केजी हो?
खान्छौँ हामी प्रभु येशूको नाममा।
आमेन।
सबराक गर्दा पो आमेन अरे। आजको मौसम
ढेँडो, लोकल कुखुराको सुप
के साह्रो सुरु सुरु गर।
अनि लोकल चामल फेरि यता
मलाई चाहिँ आउँदैन कि क्या हो अलि।
म त यसरी खाने त।
ओ दिदीले खाएको अरे टप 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 गरेर।
टोयप टप टोयप टप। आज चाहिँ तिनजना दिदी बहिनीको आयो है भिडियो। मासु कस्तो भयो? चुलामा पकाएको, पोलेर पोलेर
मिठो छ, खतरा छ खतरा। साँच्चै भनेको, साँच्चै भनेको।
त्यत्तिकै भन्छस् कि?
जिब्रो चाहिँ मेरो यहाँ यहाँ झरेको देख्यो कि बा भिडियोमा, तातोले क्या भित्र हात लाउनु नसकेर। आम्मामा
के भयो?
यस्तो सानो
फर्स्ट टाइम खाने।
म नआएको भए तिमीहरूले यस्तो ढिँडो के बनाउँथ्यो होला र होइन।
बनाउँदैन थियो, बनाउँदैन थियो।
तेल लगाएर पकाउनु भने थाहा छैन नि त, देखेको हामीले
त्यही भएर तिमीलाई पर्खेको थोरै हो मैले।
ढिलो छुँदा यसो ल्यासक ल्यासक हुनु पऱ्यो क्या,
तेल लगाएपछि
साह्रो होइन।
मलाई थोरै ढिँडो खानु रहर थिएन,
मान्छेले घिउ लाउँछ नि, झन् घिउ लाउँछ।
फाइनली पुरा भयो।
न मासु त खानै नपाइने, यहाँ भातले अगाइसक्यो त हौ, कस्तो निकाल्न गाह्रो लाग्यो।
चम्ची लिएर आएको भन्थ्यो नि त नि।
होइन यतातिरको कुखुरा निकै चरेको रहेछ, मिठो नै मिठो नि।
मिठो हुन्छ
फेरि मैले पोलेर बनाएको क्या।
हो त्यो उसिन्दा अलिक खल्लो खल्लो हुन्छ हौ।
कति पोलेर बनाउँछ उसिने त।
भिडियो न कस्तो खुवाउँ खुवाउँ लाग्दो तरिकाको छ चुलामा पकाएको।
म चाहिँ भातै नि जतिखेर भात चाहिने।
तैँले ढिँडो तिमीहरू त खाइरहन्छ नि त ढिँडो।
ए खाएको खाएको म त ढिँडो खाँदा खाँदा मासु त खेर गएको जस्तै लाग्न थाल्छ, अनि फेरि भाततिर लागिहाल्यो। अस्ति राँगाको मासु र ढेँडो पकाएको सबैले मजाले खायो।
पिरो चाहिँ बजारमा ल्याउनु भएको, बजारमा त्यति मिठो हुन्छ नि।
म चाहिँ होइन, ऊ हाम्रो बेलबारीको त्यो जग्गाको ल्याइदिएको त कोदो अलिकति नि।
अचार त प्यारो पिरो होला है, हेर्दाखेरि डर लाग्यो।
तैँले नखाएको नि?
अचार मात्रै पिरो र यो पनि आयो अरे।
म सक्दिनँ पिरोले भन्दा।
ठुल्ठुलो बोलाए।
डल्ले खोर्सानी वाह वाह।
डल्ले खोर्सानी राम्रो खानु त, तर म त सक्दिनँ।
पाङ्रा।
बासमती राइस वाह वाह वाह।
झन् कुहिरो त आउँदैछ हौ।
नेबिलले चाहिँ कहिले गएर त्यसो गरेको, अब मलाई पनि लानु पऱ्यो, त्यसै गर्नु पऱ्यो।
अब ठुलो बुवा आएपछि।
त्यसले पो हेरिरहेको हुन्छ त, मैले भन्दा पनि। एकदमै थोरै थोरै खाऊँ है अहिले, भरे उहाँ धरान महोत्सवमा पनि भयो भने आलु चप थुक्पाहरू हुन्छ नि त्यस्तो, अनि यो मुरी सबै मिचा खानुपर्छ ल।
त्यो यहाँ मरी भनेको चाहिँ यो होइन, सेतो सेतो हुन्छ, साग्नु भनेको चाहिँ त्यो होइन, भैँसीको बनाएको।
सात पत्रेवाला।
अनि आज 24 गते होइन त?
आज लास्ट हो
भन्ने जस्तो लाग्थ्यो।
लास्ट त अस्तिदेखिको भन्दै कुरा मैले।
सिद्धियो त, मलाई थाहै छैन।
आज धरान डे अन्तिमहरू त नि छुट्टी दिएको त स्कुलको।
हाम्रो त्यति छैन है। ए अँ भन्दै थियो त्यो मिसाले के के भन्दै थियो, तर हामी चाहिँ नगर्ने, हामी चाहिँ एक्जाम गर्ने भन्दै।
साथीहरू, हामी चाहिँ यो खाइसकेर फेरि धरान डेमा जान आँट्दैछौँ। यो ढेँडोले त अगाएको चाहिँ थाहा पाउँदैन, भरे पो कस्तो हुन्छ नि, डुम्म हुन्छ।
त्यही त भनेको त, यो त कस्तो एउटा घट्दैन पो त।
यो त
तर भात खानु मन छ भने खायो बहिनी।
माले भात पनि त्यस्तो भोलि डुम्म भयो हो। चामल भात छिटो घटिहाल्छ।
घरमा पनि सुँगुरको मासु अलिकति भ्याइकन आएको पो त म त आमा मान्नु अझै यहाँ
झन् केही नखाइकन भनेको।
सुँगुरको पनि गाउँमा काटेको लोकल काटिरहेको थियो, अनि अलिकति चाखेको नि।
भरे खाँदा के हुन्छ नि?
म त अहिले गाउँमा मासु काट्नै छोड्यो, नभए त दिनै पहिले त।
अहिले सुँगुर पाउँदैन। अगायो अब चाहिँ।
भेनालाई यो अचार खानु चाहिँ कहिले खुट्टा दुख्दैन क्या? भेनाको लागि होइन कपाली खोर्सानी यो।
ऊ कागतीको।
कागती के लाएर बनाएर बहिनी अचार साह्रै मिठो थियो कागतीको क्या।
नुन मात्रै लगाएको मैले त।
के लगाएको नि त्यसले?
घोट्ने घोट्ने नुन।
मिठो नमिठो थियो हाम्रो बहिनीको अचार त। मैले पनि सबै
नघोटिकन लगायो। उसिनेर लाउनुपर्छ क्या, सुकाएर
उसिनेर पनि अरे भन्थ्यो भन्नु त।
म पहिले पनि उसिनेर लगाइदिएको। आम्मामामा, बाहिरको चिसो मौसम, अब भात खाँदा खाँदा जिउ तात्यो कि तात्तेन त?
तात्यो।
चुल्हामा बसेको त पसिना पो आउँथ्यो। थोरै ढेँडो खाइयो त, कम्ती खानु मन थिएन।
ज्वाइँ जतिको रहेछौ तिमी पनि, सोह्रै सब्जीमा ढेँडो खाइसक्ने। यो किन नमोटाएको भनेको त नि, खालि खाने बेलामा को को सम्झी बस्दो रहेछ भन्नु पऱ्यो।
होइन, अघि त्यहाँ बादल पाउँछ, बादलले खायो कि आलु सालु।
मामालाई खायो कि भनेर।
मामालाई त
म चाहिँ खाने बेला खानेमा मात्रै ध्यान।
भएको क्या भात यो।
खाऊ है खाऊ। गजब भयो, काइदा भयो। यसरी खुवायो भएपछि के ज्यान नलागोस् त।
यो सिमी के साह्रो फलेको? यो सेतो सिमी त मिठो पो हुन्छ त।
मैले पनि रोपेको भएन मेरो त। अब यसपालि फेरि रोप्नु पर्ने छ।
यो लाम्चो होला होइन, सेतो वाला मिठो हुन्छ।
झन्डै सर्क्यो।
यत्रो रोपेको छ, यता पनि रोपेको छ, मेरो पनि रोप्नु पर्छ अब।
केही सब्जी नहुँदा नि सिमीले पनि त। जाडोको सब्जी त्यही त हो नि, सिमी, गुन्द्रुक, किनामा। हिलो फुलको चाहिँ भोलि पर्सि ओइ बिरुवामा आएको है।
मैले रोपेको फेरि रोप्नु पर्ने लगेर।
कुन चाहिँ कलर?
यहाँ देख्दैन यत्रो।
त्यही कलर हो त।
अनि
उनीहरूको चाहिँ बुढो भयो त्यस्तो नयाँ फुलेको क्या।
तर छ्याप्पै नफुल्ने चाहिँ यसलाई काटेको काटेको हुन्छ, बाक्लो आउनु होला नि।
यो नयाँ बिरुवा भएर जस्तो हो क्या।
अन्त जति काट्यो त्यति त्यति बाक्लो हुन्छ है।
पछि बुढो हुँदै गएपछि यसो हुन्छ क्या।
फुल्ने हो।
लट्टे के भयो अनि?
लट्टे कस्तो राम्रो भइरहेको छ त, अहिले त कतै दर धाम पाउँछ यसले चाहिँ। लट्टेको पुरा बजारमा खोज्दैछ अरे, अलिक चिनीमा हालिदिनु।
लट्टे छैन त बजारमा।
मान्छेले
फापरको साग देखेको थिएँ।
मेथी कसरी थियो बजारमा?
मेथी चाहिँ 40-50 है जहिले।
आमामा, अनि हामीले त नि 18 मुठाले दिएको त, यता त उयो अँगालो भरिको त।
कसलाई दिस्?
कहाँनिर?
बजार लगी साँच्ची
बर मेरो बारीमा पालुङ्गो होइन, अनि मेथीको साग छरिरहेछ।
पानी तपाईँले छर्नु भएको कि कसले?
त्यो धनी त्यो जग्गा धनी अङ्कलले नि।
गुड भयो।
ल सुप चाहिँ रहेछ, सुप चाहिँ पियो।
खाऊ, म त नखाने।
डायरिया चल्छ।
किन डायरिया चल्छ ल?
ए कलेज सब्जीलाई हो हो।
खानु नि।
म त खाँदिनँ, नानीहरूलाई खुवा न भातसँग मिचेर।
ल साथीहरू, हाम्रो खाने कार्यक्रम चाहिँ यस्तै हुन्छ। अब चाहिँ भिडियो यति नै।
म चाहिँ एक्लैले भात नखाइकन खाएँ, भात चाहिँ
पकाएको खाएको एकै ठाउँमा छ।
भात खाजा।
हजुरहरूलाई भिडियो मनपर्छ होला, यदि मन परेमा लाइक सेयर सब्सक्राइब गर्न भने नबिर्सिनु होला।
भरे मम्मी।
अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यति भन्दै
मम्मी कतिखेर
love you all my YouTube family.
अब भाइले
Thank you so much, thank you for watching.
भात खाएर आएको नखाइ।
Bye Bye.